नमस्कार, म हुँ लजिम बुढा, यहाँहरूलाई युट्युब च्यानलमा स्वागत छ। विदेश बसिसकेपछि नेपालमा चाहिँ विदेशमा सिकेको सिप चाहिँ भित्र्याउनु पर्छ भन्ने चाहिँ त्यो बहस चाहिँ चलिरहेछ र त्यसको त्यो नेपाल विदेशमा सिकेको सिप चाहिँ नेपाल भित्र्याउने चाहिँ त्यो कतिको सम्भावना छ। एकजना चाहिँ जापानका धेरै त्यो कामहरूको चाहिँ अनुभव गरिसक्नु भएको एकजना भाइसँग चाहिँ मैले कुरा गर्दैछु। त्यो नेपालमा चाहिँ ती सिपहरू चाहिँ स्किलहरू चाहिँ अप्लाई गर्न सकिन्छ कि सकिँदैन त, त्यो सम्बन्धी चाहिँ मैले केही चाहिँ कुरा गर्ने जमर्को गर्ने चाहिँ आशा छ होइन। यो भिडियो चाहिँ हल्का चाहिँ इन्फर्मेटिभ नै हुनेछ भन्ने चाहिँ। नमस्कार भाइ, तपाईँको परिचय?
हजुर नमस्ते। हजुर म चाहिँ उमेश लामा हो। मेरो नाम चाहिँ घर छाप हो।
हजुर
अहिले जापानको चाहिँ साइतामाको निसिखावागुची भन्ने ठाउँमा बस्छु।
हजुर
मेरो अहिले हालै जापान आएको चाहिँ म 2012मा आएको, अहिले 7 वर्ष भयो।
हजुर हजुर।
अहिले म चाहिँ जापानको चाहिँ यो साके नेतो भन्ने कम्पनीमा काम गर्छु। जापानको चाहिँ यो के अरे वाइनहरू अनि रक्सीहरू ड्रिङ्कहरू चाहिँ सर्भिस गर्ने काम कम्पनीमा काम गर्छु।
त्यो तपाईँले चाहिँ अहिले जुन काम गरिरहनुहुन्छ नि, त्यो त्यहाँ जुन काम गरिरहनुहुन्छ त्यो तपाईँसँग त्यो काम गर्न सक्ने सिप छ होइन, त्यो सिप चाहिँ नेपालमा भित्राउन सक्ने त्यस्तो अवस्था छ कि छैन?
हजुर, त्यसको लागि चाहिँ हाम्रो जस्तै कि हामीसँग चाहिँ अब तपाईँको के भन्ने, हाम्रो चाहिँ अब जस्तो आर्थिकले चाहिँ हामीले गर्न भ्याउँदैन होइन। अब कुनै पनि निकायबाट अथवा कुनै पनि कम्पनीहरूले चाहिँ त्यसको लागि अब हामी यो सब्जेक्ट यो विषयमा चाहिँ हामी पनि हेरेर यस्तै खालको चाहिँ हामी नेपालमा पनि यो गर्न जस्तै कि अब हामी नेपालमा पनि यस्तै खालको चाहिँ हामी कम्पनी फ्याक्ट्रीहरू खोल्न चाहन्छौँ अथवा सेयर हाल्न गरेर हामी हाम्रो सहयोगमा यस्तो गर्न गर्छौँ भन्यो भने त्यो सक्ने सम्भावना
त्यो जस्तै अहिले हजुरले काम गरिरहनुहुन्छ नि, त्यो त्यस्तो कम्पनीहरू चाहिँ अब त नेपालमा छैन भनेपछि जस्तै तपाईँ हामी चाहिँ नेपाल फर्क्यौँ भने यहाँ सिकेको सिप चाहिँ त्यहाँ जस्तै त्यो सदुपयोग गर्ने ठाउँ चाहिँ छैन।
छैन। जस्तै छैन, जस्तै कि तपाईँको हामीले चाहिँ मैले गरेको ठाउँमा मैले गर्ने कम्पनीमा चाहिँ हामी कस्तो गर्छौँ भने रक्सीहरू वाइन, अब यो हुस्की अनि जापानिज साके होइन, अनि चाइनिज रक्सी हो, अनि यो इटालियन वाइनहरू होइन, यो सबै बाहिरबाट आउने हो कि बाहिरबाट आउँछ। र हामीले चाहिँ त्यो कुनै जस्तो यो आसाईको कम्पनी अनि तपाईँको सापोरोको कम्पनी भयो, अनि त्यसपछि किरिनको कम्पनी अनि सान्तोरीको कम्पनी होइन, त्यो सिधै त्यो कम्पनीहरूले चाहिँ हाम्रो त्यो कम्पनीमा चाहिँ उनीहरूले रक्सी ल्याइदिन्छ कि तपाईँको हामीले अर्डर गरे बापत उनीहरूले मार्केटिङ गर्नेहरूले गरे बापत ल्याइदिन्छ। ल्याएपछि त्यहाँबाट चाहिँ हामीले कस्तो गर्छौँ भने त्यो रक्सी सबै तपाईँको चाहिँ त्यहाँ कम्पनीमा राखेको हुन्छ होइन। अनि त्यो पिकिङ भन्ने त्यो प्याकिङ गर्ने अनि त्यो चाहिँ होटलबाट चाहिँ अर्डर आउँछ, होटलबाट चाहिँ यति यति खालको खालको रक्सी चाहिँ चाहियो भने चाहिँ हामीले चाहिँ तपाईँको प्याकिङ गरेर चाहिँ दाइसी हुन्छ त्यो ट्रली हुन्छ नि, ट्रलीमा हालेर नम्बर वाइज कति कति नम्बर भनेर लेखा हुन्छ, त्यो नम्बरमा राखिदिने हो। त्यो चाहिँ अब त्यहाँको ड्राइभरहरूले होटलहरूमा चाहिँ तपाईँको त्यसलाई सर्भिस गर्ने, खाइताजु गर्ने काम, सर्भिस गर्ने काम गर्छ है।
करिब 7 वर्ष अगाडि आउनुभयो उहाँ, करिब 7 वर्ष अगाडि चाहिँ जापान आउनुभयो तपाईँ।
म 7 वर्ष। हजुर।
त्यो 7 वर्षको अवधिमा चाहिँ होइन तपाईँले धेरै काम गर्नुभयो होला होइन, मानिलियो कुनै दिन कुनै समय होटेल, कुनै समयमा होइन त्यस्तै अब 7-Eleven त्यस्तै होइन, अब धेरै कामहरू गर्नुभयो।
हजुर।
त्यो धेरै कामहरूको मध्येमा तिनीहरू मध्येमा कुनै पनि त्यो सिक्नु जस्तै धेरै काम गर्नुभयो, धेरै सिप पनि सिक्नुभयो होइन, ती धेरै कामहरूको त्यसको कुनै पनि सिप चाहिँ नेपालमा भित्राउन सक्ने अवस्था त्यस्तो के छ? छैन।
त्यस्तो भने बाबु कस्तो भन्दा अब हामीले गरे बाबु जस्तो अब अहिले 7-Eleven भयो।
हजुर।
7-Elevenको रूपमा चाहिँ भन्नुपर्दाखेरि यो अब लसन, 7-Eleven अनि यो के अरे यस फ्यामिली मार्ट होइन, यिनीहरूमा चाहिँ अब हाम्रो नेपालमा त्यो प्रोभाबिलिटी सम्भावना त छ होइन, तर हाम्रो नेपालमा एउटा के भने अब सेक्युरिटी छैन होइन। अब लगानी गर्ने मान्छे पनि हुन्छ त नेपालमा, अब सबै हाम्रो देश नेपाल गरिब भए पनि व्यक्तिहरू त धनी धनी छन् होइन। अब त्यो सामान अब त्यो सिस्टमेटिक अब त औजारहरू पनि सबै मेसिनहरू पनि उ गर्न सकिन्छ, तर हाम्रो नेपालमा एउटा के सेक्युरिटीको कारण भनौँ न अथवा त्यो चाहिँ अलिकति अब हाम्रो नेपालको चाहिँ अब कस्तो भन्दाखेरि तपाईँको कानुन चाहिँ अलिकति खुकुलोपना छ नि त, त्यसै कारणले गर्दाखेरि अलिकति प्रोभाबिलिटी सम्भावना छ। अब त्यसमा अलिकति अब के भन्ने अब गर्न सकिन्छ, तर त्यसमा अब अलिकति सेक्युरिटीको चाहिँ अब हामीले पनि पुऱ्याउन सक्यो भने गर्न सकिन्छ।
तर यहाँ जापानमा त्यो बस्ने जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरूले त्यो सिक्नु भएको सिपहरू जस्तै सबैले त्यो तपाईँको जस्तै उहाँहरूको पनि त्यस्तै सम्भावना नहुने हो कि नेपालमा, अथवा उहाँहरूको कतिपय सिपहरू चाहिँ नेपालमा भित्राइन अब त्यस्तो खालको जस्तो तपाईँ कोही साथीभाइहरू होइन गरेको काम चाहिँ हो उहाँ त त्यो काम त होइन नेपालमा सजिलै गर्न सकिन्छ, त्यस्तो स्थितिहरू केही देख्नु भएको छ?
जस्तो कि अब कुनै हाम्रो साथीहरूले अहिले यो पहिला अहिले म भेजिकोप भन्ने कम्पनी मार्फत चाहिँ निहोन साके नेतो भन्ने कम्पनीमा काम गर्छु होइन। जस्तै भेजिकोपमा हाम्रो साथीहरू छन् कि जस्तै कि तपाईँको त्यो भेजिटेबलहरू चाहिँ उत्पादन गर्ने काम गर्छ कि, भेजिटेबलहरू उत्पादन गर्ने काम गुम्बाकेनमा गर्छ उनीहरूले होइन। अनि उनीहरूले टोकियोमा आएर 2 मन्थमा 1 मन्थमा एकचोटि त्यो कुन कुन औषधिहरू युज गर्ने होइन, केमिकलहरू हाल्ने त्यो तरकारीहरूमा त्यो सम्बन्धी ट्रेनिङ लिएर जान्छ।
ए
उनीहरूले गुम्बाकेनमा काम गर्छ अनि उहाँ चाहिँ उनीहरूले तरकारी उत्पादन गरेर अनि आफ्नै कम्पनीमा ल्याउँछ कि, त्यहाँबाट चाहिँ तपाईँको ट्रान्सफर गर्यो आफ्नो कम्पनी भेजिको कम्पनीमा, कम्पनीले अनि होटेलमा चाहिँ तपाईँको वितरण गर्छ कि, त्यो होटलहरूमा सेल गर्छ। तर त्यो उनीहरूले जानेको सिपमा त्यो तरकारीहरू चाहिँ कसरी गरिन्छ भन्ने कुरो त्यो चाहिँ अब नेपालमा गर्न सकिन्छ।
तर त्यस्तो नेपालमा चाहिँ अब तपाईँ हाम्रो कन्टेस्टमा नभए पनि अरू धेरै साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ त्यो सिक्नु भएको सिप चाहिँ चाहेको समय चाहिँ नेपाल चाहिँ सकिन्छ।
गर्न सकिन्छ, त्यो त युज गर्न सकिने भयो। तपाईँको हामीले आफ्नो चाहिँ आफूसँग भएको सिप चाहिँ आफ्नो देशमा पनि गएर युज गरेर चाहिँ आफ्नो के अरे प्रफिट लिन सकिने भयो भनौँ।
तपाईँ चाहिँ करिब 7 वर्ष अगाडि चाहिँ जापान आउनुभयो, अब नेपाल कहिले फर्किनुहुन्छ?
म चाहिँ अब अक्टोबरको चाहिँ 7मा नेपाल चाहिँ फर्किँदैछु होइन।
त्यो कस्तो छुट्टीमा कि त्यो
म छुट्टीको क्रममा अब कम्पनीको 2 महिना चाहिँ छुट्टी लिएर टिकट पनि कन्फर्म भइसक्यो। अब अक्टोबरको चाहिँ 7मा गएर डिसेम्बरको 7मा फर्किने त्यो मेरो।
त्यो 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 त त्यो तपाईँ छुट्टीमा जानुहुन्छ होइन, सधैँको लागि चाहिँ यहाँ कहिले फर्किनुहुन्छ?
हजुर, अब सधैँको लागि चाहिँ मेरो अब अहिले खासै भन्नुपर्दा पछिल्लो समय आएर र जापानको भिजामा तपाईँको कुनै पनि अब ग्यारेन्टी छैन होइन। जस्तो कि अब फर्स्ट चाहिँ तपाईँको हामी जापानिज कोर्स पढिन्छ 2 वर्ष, 18 महिना 2 वर्ष 15 महिना कोर्स हुन्छ, त्यो पढिन्छ। त्यसपछि भिजा एक्सटेन्सन गर्ने बेला हुन्छ होइन। अनि हामी सेनमन भन्ने टेक्निकल क्लास यहाँको 2 वर्ष क्लास त्यो जोइन गरिन्छ। त्यो जोइन गर्ने क्रममा पनि लगभग भिजा हामीलाई दिन उनीहरूले सहज रूपमा भिजा दिन्छ भनौँ है। अनि 2 वर्ष जब क्लास सक्यो उनीहरूलाई हामीले त्यतिखेरसम्म चाहिँ तपाईँको कलेज फी पनि चाहिँ आफूले सके नसक्दो कामहरू गरेर होइन, कमाएको पैसा चाहिँ जम्मा गरेर तिरेर चाहिँ हामी लगभग 2 वर्ष पनि पास गर्छौँ टेक्निकल क्लास पनि। जब त्यसपछि यिनीहरूले हामीलाई के गर्छ भने यहाँको जापानको सरकारले जापानको रुल्स अनुसार चाहिँ हामीले अब कुनै पनि चाहिँ कम्पनीहरूमा हाम्रो चिनजान मार्फत अथवा हामीले गरेको परिश्रम मार्फत चाहिँ हामी कम्पनीमा वर्किङ भिजाको लागि अब हामी योग्य हुन्छौँ होइन। वर्किङ भिजाको लागि सिलेक्ट भयौँ, त्यसपछि वर्किङ भिजा एप्लाई गर्छौँ होइन। त्यसपछि अब के गर्छ भने यिनीहरूले हामीलाई अथवा उनीहरूले अब त्यो सबै कुरा हाम्रो डकुमेन्ट्सहरू सबै चाहिँ अब उनीहरूले चेकअप गरेर मिल्छ कि मिल्दैन त्यो अनुसारको अब त्यो नायो भन्छ नि तपाईँको के अरे हाम्रो त्यो सब्जेक्ट र कामको मिल्छ मिल्दैन त्यो मिल्ने नमिल्ने चेक गरेर अब भिजा 1 वर्षको दिन्छ अथवा 3 वर्षको दिन्छ होइन, 2 वर्षको दिन्छ, त्यस्तो कन्डिसन छ। 1 वर्ष दिन्छ अथवा 2 वर्ष दिन्छ अथवा 3 वर्ष दिन्छ होइन। त्यसपछिको नेक्स्ट भिजा एक्सटेन्सनको क्रममा चाहिँ यिनीहरूले हामीलाई अब तेरो चाहिँ यो काम भएन, तेरो यो कम्पनी मिलेन भनेर एउटा एउटा कारण रिजन दिने अनि भिजा नदिने होइन।
ए
अनि हामीले गएर चाहिँ के पहिला यो भिजा कारण के कारणले भिजा दियो अहिले किन दिएन भनेर सोद्धाखेरि यसको रिजन हामीसँग छैन, यो सक्यो, यो रिजन आइसक्यो, यही हो तिमीहरूको भिजा नयाँ। अब यदि कसैलाई चाहिँ नेपाल जा भनेर सिधै भिजा हानिदिन्छ होइन, अब क्यान्सल भिजा हानिदिन्छ सिधै। कसैलाई चाहिँ ए अब तिमीहरूको यो कम्पनी भएन अर्को कम्पनी खोज भनेर 1 महिनाको भिजा दिने, यस्तो काम गरिरहेको।
तर त्यो जस्तै तपाईँले त्यो भने त्यही कम्पनी जस्तो हजुरले अहिले एउटा कम्पनीमा काम गर्नुहुन्छ, त्यही कम्पनीबाट फेरि रिन्यू गर्दा त खासै समस्या हुँदैन होला नि?
मेरै कम्पनीबाट रिन्यू गर्दा पनि चाहिँ कुनै साथीहरूको प्रब्लम भएर नेपाल चाहिँ होइन अहिले अर्को कम्पनी खोजिरहेको छु।
पहिला त्यही कम्पनीबाट भिसा आयो, तर त्यहीँबाट रिन्यू गर्दा पनि हजुर।
भिजा 1 इयरको, हजुर 1 इयरको भिजा आयो, सँगै काम गरिरहेको छौँ अहिले। अनि अहिले फेरि रिन्यू गर्ने बेलामा चाहिँ अब तेरो कम्पनी भएन अर्को कम्पनी खोज भनेर अब भिजा चाहिँ एक्सटेन्सन गर्ने क्रममा अहिले त्यस्तो भनिरहेको छ।
ए
त्यहाँको इमिग्रेसन जापानको इमिग्रेसनमा कुरा गएर कुरा गर्दाखेरि तेरो कम्पनीको भएन त अर्कै काम खोज भनेर त्यस्तो जस्तो अलिकति अब अनि यस्तो रिजनहरू देखाइरहेको छ। अनि अब यो के कारणले भनेर सोध्यो भने हामीसँग यसको कारणै छैन यो यस्तो भन्ने उनीहरूको त्यस्तो आफ्नै चाहिँ अब जापानको इमिग्रेसनमा आफ्नै अब त्यहाँको तान्तो त्यहाँको चाहिँ त्यो गर्नेहरू यही बिचको आफ्नो भनाइ छ।
अवस्था चाहिँ अहिले जापानमा भइरहेको छ। र त्यसै कारणले गर्दा पनि अब भिसा म पनि जापानमा चाहिँ यतिखेरसम्म बस्छु भन्न चाहिँ सकिनँ, किनभने अब भिसा रिन्यू हुन्छ।
त्यो भिसा कहिलेसम्म रिन्यू हुन्छ?
अब त्यही अब जापान आएको 6-7 वर्ष भयो, 7 वर्ष भयो होइन। अब लगभग अब 3-4 वर्ष चाहिँ अलिकति मिहिनेत गरेर बस्यो भने अलिकति होला कि भन्ने आश छ होइन। यदि भएन, अब यदि भिजाको क्रम यस्तै चल्यो भने अब कहिले पनि फर्किने, भोलि नै फर्किन सक्नु
होइन, जस्तै भिसै अब सिधे पनि तर जापान बस्न चाहियो भने फेरि रिफ्युजी जान सक्यो नि त, त्यो पनि छ नि त।
हजुर। त्यो रिफ्युजीको लागि चाहिँ मलाई त्यो अलिकति मैले त्यो सोचेको छैन, त्यो अलिक पर कुरा होइन छ।
के तर त्यो अप्सन पनि त छ होइन।
त्यो भयो भने अब त्यस बेला त्यही टाइममा सोच्ने कुरो हो त्यही
तर पनि त्यस्तो होइन, अब आफूलाई होइन पुग्यो भनेपछि त त्यो छ होइन, तैपनि 1-2 वर्ष दुःखै गर्छु भने त्यो अप्सन पनि छ।
छ। त्यसको लागि चाहिँ म अहिले चाहिँ अब त्यसरी चाहिँ बस्न चाहन्न, त्यसरी फर्किन्छु
सफर चाहिँ वर्किङ भिसाले चाहिँ होइन एक्सटेन्ड गर्दै एक्सटेन्ड गर्दै बस्न चाहन्छु।
हुन्छ चाहिँ बस्ने त्यो भयो भने अलिकति फ्यामिलीहरूलाई पनि सबैलाई सहज हुने कुरो भयो, आफूलाई पनि आउजाउ गर्न पनि सहज हुने भइरहने कुरो भयो। अब रिफ्युजी पनि एउटा माध्यम हो, अब त्यहाँ गएपछि फेरि अब पछि फर्केपछि आउनु पाइँदैन, त्यही कारणले त्यसमा चाहिँ अलिकति अहिले मैले सोचेको छैन त्यो कुरामा।
मलाई आश छ होइन यो भिडियो चाहिँ हेरेर जापान सम्बन्धी विद्यार्थीमा आइसकेपछि अथवा यहाँको वर्किङ सम्बन्धी, यहाँको अथवा लाइफस्टाइल सम्बन्धी बुझ्न चाहने साथीहरूलाई केही अवश्य नै इन्फर्मेटिभ भिडियो होला भन्ने चाहिँ मैले चाहिँ आशा लिएको छु। र अन्त्यमा चाहिँ भाइलाई चाहिँ होइन यो इन्टरभ्यू दिन चाहिँ हामीले रिक्वेस्ट गरेका थियौँ र तपाईँले चाहिँ होइन यसको सहमति जनाउनु, त्यसको लागि चाहिँ हामी चाहिँ एकदमै चाहिँ होइन धन्यवाद दिन चाहन्छौँ।
हजुरलाई पनि धन्यवाद। र यहाँ यो भिडियो हेर्नुहुने सम्पूर्ण साथीहरूले पनि, साथी अथवा दाजुभाइ दिदीबहिनीहरूले पनि हेर्नुहुन्छ होला, यो भिडियो हेरेर चाहिँ जापान आउनुहुन्छ भने यो कुरा एकदम जापान आउनुको लागि एकदम राम्रो छ। यहाँको रुल्स रेगुलेसन सबै कुरा बुझेर र अब नेपालको कन्सल्टेन्सी पनि कस्तो खालको हुन्छ त्यो सबै बुझेर आफूले राम्रो ल्याङ्ग्वेज अब जापानिज भाषा बनाएर र आफ्नो सकेसम्म नेपालको पढाइको पनि बेस्ट बनाएर आउँदाखेरि चाहिँ हजुरहरूलाई एकदम राम्रो हुन्छ। र जापानमा हजुरहरूलाई धेरै धेरै welcome छ। सोच विचार पुर्याएर आउनुहोला भन्दै मेरो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु।
धन्यवाद।